रासोपाका सांसद सुमना श्रेष्ठले निजामती विधेयकमा राखिएको कुलिङ पिरियडको विषयमा आएको विवादमा कर्मचारीलाई दोषी देखाएर सांसदहरू उम्कन नमिल्ने बताएकी हुन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व मन्त्री समेत रहेकी श्रेष्ठले कुनै पनि विधेयक समिति उपसमिति हुँदै संसदको फुल हाउसमा जाने प्रक्रिया रहेकाले गल्ती कमजोरी कहाँबाट भएको हो त्यो पहिला खोज्नुपर्ने बताइन्। उनले कुलिङ अफ पिरियड निजामतीमा मात्र नभएर निजी क्षेत्रलाई समेत लाग्नुपर्ने भन्दै त्यहाँ राखिएको व्यवस्था नै गलत भएको बताइन्। बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर पपुलर भएको छ। त्यो शब्द मूल विधेयकमा छ। जब मूल विधेयकबाट त्यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ, श्रेष्ठले भनिन्। त्यसैले कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्कन मिल्दैन। श्रेष्ठले हेलचेक्र्याइँ हो या मिडियामा आएको भरमा बोल्ने संस्कारप्रति प्रश्न उठेको बताइन्। उनले गल्ती सुधार गर्ने स्वीकार गर्नुपर्ने पनि बताइन्। नायिका रेखा थापाले गृहमन्त्री रमेश लेखकलाई बधाई दिएकी छन्। आमाको नामबाट नागरिकता पाउने स्थिति बनेको भन्दै नायिका थापाले मङ्गलबार गृहमन्त्रीलाई भेटेर बधाई दिएकी हुन्। थापाले गृहमन्त्रीसँग भएको भेटवार्ताको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै लेखेकी छन्, सन्तानलाई आमाले जन्म दिनुहुन्छ, आमाले पालन पोषण गर्नुहुन्छ, तर नागरिकता लिन जाँदाखेरि बाबुको खोजी हुन्छ, तर आमाको नामबाट नागरिकता पाउने स्थिति बनेन। अब यस्तो परिस्थितिको अन्त्य भएको छ। नेपाल सरकार एवं गृहमन्त्रीज्यूलाई यो साहसिक एवं ऐतिहासिक कदमका लागि धेरै धेरै बधाई। साथै नायिका थापाले नागरिकताविहीन नेपाली नागरिकलाई बधाई दिँदै महिला अधिकारका क्षेत्रमा सुनौलो काम भएको बताइन्। आज मात्रै नेपाल नागरिकता विधेयक 2081 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश राष्ट्रिय सभामा टेबुल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोल प्रसाद अर्याल डीपी विरुद्ध भिजिट भिसा दुरुपयोग र मानव तस्करी विषयमा छानबिनको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उजुरी दर्ता भएको छ। उजुरी सामाजिक अभियन्ताका रूपमा आफूलाई चिनाउँदै आएका युवराज सफलले गरेका हुन्। सफलले प्रतिनिधि सभाको गत असार 15 गतेको बैठकमा सांसद अर्यालले आफू सुमिरे टुर्स एन्ड ट्राभल्स प्रालीको सञ्चालक रहेको र वर्षौंदेखि जापानमा भिजिट भिसामा नेपाली नागरिक पठाउँदै आएको स्वीकार लगत्तै कार्यवाहक सभापति अर्याल विरुद्ध उजुरी दर्ता गरेका हुन्। कार्यवाहक सभापति अर्यालले सदनमा जवाफ दिँदै बोलेका तथ्यलाई आधार बनाएर सफलले उनको कम्पनी मार्फत विदेश पठाइएका नागरिकहरूको प्रक्रिया, कागजात र वैधानिकता विषयमा गहिरो छानबिन आवश्यक रहेको तर्क गरेका छन्। उनले दर्ता गराएको निवेदन मार्फत भनेको छ, न भिजिट भिसाको नाममा सेटिङ गरेर त्रिभुवन विमानस्थल हुँदै नागरिक विदेश पठाइएको प्रमाणहरू सार्वजनिक भइसकेका छन्। यस्तोमा अर्यालको कम्पनीले कागजात पुरा गरेर नागरिक पठाएको स्वीकार्न सकिन्न। उक्त उजुरीमा सांसद डीपी अर्यालसहित कम्पनीका अन्य सञ्चालकलाई कानुनी दायरामा ल्याई दोषी ठहरिए हदसम्मको कारबाही गर्न माग गरिएको छ। प्रधानमन्त्री कार्यालयले भने हालसम्म यस विषयमा कुनै धारणा सार्वजनिक गरेको छैन। चर्चित गायिका एलिना चौहान र समीक्षा अधिकारीले गृहमन्त्री रमेश लेखकलाई भेटेका छन्। सो क्रममा उनीहरूले साइबर क्राइम मुद्दा अगाडि बढाउन गृहमन्त्रीको सहयोग मागेको बताइएको छ। भेटमा मन्त्री लेखकले आफूलाई सहयोग र साथ दिने बताएको चौहानले सामाजिक सञ्जालमा उल्लेख गरेकी छन्। मन्त्री लेखकसँगको तस्बिर सेयर गर्दै उनले फेसबुकमा लेखेकी छन्, अस्तित्वको सुरक्षा गर्ने अधिकारले उठाइएको कदममा आवश्यक सहयोग प्रदान गर्नुभएकोमा माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई विशेष धन्यवाद। उनले थप लेखेकी छन्, म यहाँसम्म तपाईहरूको माया र साथले आइपुगेकी हुँ। तपाईहरूको समर्थन नै मेरो आत्मबल हो। तर सबैले सधैँ राम्रो सोच्नु भन्ने अपेक्षा गर्न सकिन्न, त्यो स्वाभाविक हो। तर जब कुराहरू व्यक्तिगत जीवनमा आँच पुर्याउने तहमा पुग्छन्, गाली गलौज र चरित्र हत्या जस्ता कार्यहरू भइरहन्छन्, त्यो सह्य हुँदैन। नेपाल आयल निगमले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। इन्डियन आयल कर्पोरेसनबाट नै मूल्य बढेर आएकोले मूल्य बढाइएको निगमले जनाएको छ। निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख भएअनुसार आइओसीले प्रति लिटर पेट्रोलमा 7 रुपैयाँ 64 पैसा, डिजलमा 9 रुपैयाँ 13 पैसा र हवाई इन्धनतर्फ 6 रुपैयाँ 88 पैसा मूल्य बढेर आएको भएको छ। यद्यपि सर्वसाधारणको हितलाई ध्यान दिएर पेट्रोलमा 5 रुपैयाँ र डिजलमा 4 रुपैयाँ बढाएको जनाएको छ। हवाई इन्धनमा भने निगमले आन्तरिकतर्फ 7 रुपैयाँले मूल्य बढाएको छ। निगमले पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ बढाएको छ भने मट्टीतेल र डिजलमा प्रति लिटर 4 रुपैयाँ मूल्य बढाएको छ। जसअनुसार अबदेखि पेट्रोलको मूल्य प्रति लिटर 165 रुपैयाँ भएको छ भने डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 149 रुपैयाँ भएको छ।
भक्तपुरको इट्टाभट्टामा अभिभावकसँगै बसेर सामुदायिक विद्यालयबाट परीक्षा दिई एसईमा 4 जीपीए ल्याएकी गोमा श्रेष्ठलाई भक्तपुर क्षेत्र नम्बर 2 का सांसद दुर्लभ थापाले पूर्ण छात्रवृत्तिमा कक्षा 11 र 12 पढाउने घोषणा गरेका छन्। गङ्गाको बारेमा समाचार प्रकाशित भएपछि सांसद थापाले चासो व्यक्त गर्दै उनलाई छात्रवृत्ति दिने घोषणा गरेका हुन्। सांसद थापाले भने, गोमाले चाहेको अवस्थामा उनलाई कक्षा 11 र 12 मा विद्यालयको शुल्क मात्रै होइन, पोसाक र किताब समेत निशुल्क दिने घोषणा गर्दछु। सांसद थापाले गोमालाई भेटेर यसबारेमा कुराकानी गर्ने बताए। रामेछापको खनिया पानी स्थायी घर भएकी गोमा 4 वर्षको उमेरदेखि भक्तपुरको इट्टाभट्टामा अभिभावकसँग बसेर चाङ्गु नारायण नगरपालिका 8 सुडाल स्थित महेन्द्र ग्राम माध्यमिक विद्यालयमा अध्ययन गर्दै आएकी थिइन्। काठमाडौँको दरबार मार्ग स्थित एक घरको चौथो तलाबाट खसेर लिफ्ट बनाउँदै गरेका दुई मजदुरको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 1 दरबार मार्ग स्थित हिटी पोखरी नजिक पोतला डेभलपमेन्ट प्रणालीले बनाउँदै गरेको निर्माणाधीन 9 तले घरको चौथो तलाबाट खसेर उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिए। मृत्यु हुनेमा कैलालीका 30 वर्षीय प्रदेशी चौधरी र बर्दियाका 22 वर्षीय विशाल चौधरी रहेका छन्। उनीहरू चौथो तलामा लिफ्टमा बसेर ग्रिज लगाउँदै गर्दा फलामको सिक्री चुँडिएर गम्भीर घाइते भएका थिए। तत्काल उद्धार गरी वीर अस्पताल लगिएकामा चिकित्सकले दुवैजनालाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 13 स्थित नेपाल भारत सीमावर्ती कालीदह नाकाबाट 3 बालिका भारत लैजाँदै गरेका 3 भारतीय सहित 4 जना पक्राउ परेका छन्। मानव बेचबिखन तथा ओसार पसारमा संलग्न रहेको भन्दै प्रहरीले 4 जनालाई पक्राउ गरेको हो। 2082 साल असार 15 गते दिउँसो 3:30 बजेतिर शुभ अवसर ग्राम नेपाल र प्रहरी चौकी कालीदहबाट खटिएको प्रहरी टोलीले 3 जना नेपाली बालिकालाई ललाई फकाई भारततर्फ लैजाँदै गरेको अवस्थामा फेला पारेको हो। बालिकाहरूलाई अवैध रूपमा सीमा पार गराउन खोज्ने 4 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका प्रतिवादीहरूमा भारत उत्तर प्रदेश राज्य अन्तर्गत गोरखपुर जिल्लाको कैम्पियरगञ्ज कुवर बलुवा निवासी 38 वर्षीय गीता गौड, 19 वर्षीय नेहा पाण्डे, सोही ठाउँ निवासी 26 वर्षीय प्रमोद कुमार धोबी र नेपाल रूपन्देही गैडहवा गाउँपालिका 6 निवासी 19 वर्षीय निर्मला लोध रहेका छन्। प्रहरीका अनुसार उनीहरू लामो समयदेखि सीमा क्षेत्रमा सक्रिय रहेर नेपाली बालबालिका र किशोरीहरूलाई विभिन्न प्रलोभन देखाई भारततर्फ लैजाने प्रयासमा संलग्न थिए। नियन्त्रणमा लिएका चारैजना विरुद्ध आवश्यक अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी सुरज कार्कीले जानकारी दिए। पछिल्ला वर्षहरूमा मानव बेचबिखनको अपराधमा सीमावर्ती क्षेत्र विशेष चासोको विषय बन्न थालेको छ। नेपाल भारत खुल्ला सीमाको दुरुपयोग गर्दै मानव तस्करीको जालो सक्रिय बनाउनेहरू विरुद्ध कडाइका साथ निगरानी तथा कारबाहीको आवश्यकता बढ्दो छ।